Guys, welcome back to my YouTube channel and नमस्ते। तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि म चाहिँ लगभग 1 मन्थ भयो, जति 1 मन्थ कि कति जति भयो मैले कन्टेन्ट नलगाएको। अनि धेरै पछाडि मैले चाहिँ कन्टेन्ट लगाइरहेको छु। अनि त्यही हो, मैले 1 इयर्स पनि हुनु आँटेको छ मैले युट्युब च्यानल सुरु गरेको। त्यसमा त्यस्तो ठिक ठिकै गइरहेको छ, सब्सक्राइबर अलिक कम्ती छ र पनि भ्युजहरू चाहिँ ठिक ठिकै गइरहेको छ। वाच टाइमहरू मेरो वाच टाइम अलिकति घटी डाउन भइरहेको छ, किनकि मैले कन्टेन्ट लगाएको छुइनँ, धेरै भयो नि त। अब चाहिँ म रेगुलर कन्टेन्ट लगाउँछु। म मेरो कन्टेन्ट भनेको अलिक चल्ने भनेको त्यही चरा हन्टिङ हो, त्यही हो, म चरा हन्टिङकै कन्टेन्ट लगाउँछु। पहिले सुरुमा जुन कन्टेन्टदेखि सुरु गरेको थिएँ त्यस्तै कन्टेन्ट लगाउँछु। अरू अरू त्यस्तै गाउँको स्थानीय होइन, अलिअलि के के छ होइन, त्यही कन्टेन्टहरू बनाइरहेको छु। अब चाहिँ प्रायः जस्तो रेगुलर कन्टेन्ट आउँछ। त्यही हो, स्कुल पनि जानुपर्ने छ। म स्कुल नगएको पनि अब त धेरै भयो। म यत्तिकै त्यत्तिकै जातेतिर बस्थेँ, जातेतिर गाउँतिर त्यस्तो बस्दिनँ, जातेतिर। म गाउँ आएको पनि धेरै भएको छैन, त्यही 4-5 3-4 दिन भयो होला, किनकि म जातेतिरै बस्थेँ, यहाँ आएको छु। अनि म चाहिँ ला अँधेरो माथि झन् कालो भइगएको थियो, त्यही माथि मेरो युट्युब के भन्छ फोनको क्यामेरा पनि बिग्रिरहेको छ नि त। त्यही हो, जाडो पनि बढेको छ। म चाहिँ अहिले यसो गाउँ साउँ डुलेर आइरहेको छु, जाडो जाडो पनि बढिरहेको छ होइन। उता तलतिर पहिलेकै त्यही बाँसघारीतिर जानुपर्ने हुन्छ टक्कसँगले। अनि त्यही हो, चरा त परतिर परतिर बस्दो रहेछ, त्यो त बसेन क्या हो। पुरै धान पनि बाँधिसक्नु भएको रहेछ। अनि धान रोपेको पनि अब त धेरै भयो नि त, सबै काटेर बाँधिसक्नु भएको छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ धानबारी भनेको यहाँदेखि जुन यो तल बाँसघारी देखिन्छ नि तल, त्योभन्दा तलसम्म छ। पहिले चाहिँ यो हाम्रो जुन छ नि यो एरिया तलसम्म त्यो सबै गर्थ्यौँ, तर तलतिर चाहिँ कुचो लगाएको, तलतिरसम्म धान रोपिन्थ्यो। यसपालि त्यस्तो धेरै गरिँदैन, थोरै थोरै मात्र गरिन्छ तलसम्म। तलतिर चाहिँ कुचो सुचो अलिअलि छ। अनि जुन देखिन्छ नि यो डाँडा यो पनि ठुलो डाँडा छ। अनि यसपालि चाहिँ यहाँ कोला रोप्ने अरे होइन, घरबाट माथिसम्म छ। मेरो फोनको फ्ल्यास पनि हानिरहेको छैन, पछाडिको ब्याक क्यामेरा बिग्रेको छ। अस्ति मेरो फोनको डिस्प्ले फेर्नु दिएको थिएँ, त्यो बेला बिग्रिएछ। अनि अगाडिको मात्र हो, अगाडिको पनि फ्ल्यास चाहिँ हान्नु चाहिँ हान्छु कि चार्ज छैन। अब घरमा गएर मेरो दिनभरि यसो डुल्दाखेरि नै चार्ज पनि सकिएको छ। अब टक्कसँगले घरमा जाने। कस्तो अँधेरो देखिरहेको छ है, त्यस्तो अँधेरो त भएको छैन, रिमरिम भइरहेछ। त्यही हो, टक्कसँगले अब घरमा गएर म ब्लुटुथ होइन फोन चार्ज गर्छु। अनि घरदेखि निस्किन्छु, चरा हन्टिङ हान्छु। अनि फेरि गाउँतिरै म निस्किन्छु खानासाना खाएर। त्यही हो, तपाईँहरूलाई म डाइरेक्ट भरे भेट्छु है त चरा हन्टिङ हान्नु जाँदाखेरि।
हेर टक्कसँगले यहीँ म चाहिँ यता है, अनि टक्कसँगले म चरा हान्नु गइरहेको छु, रिमरिम भइरहेको छ, त्यो अलिक छिटो जानुपर्ने छ। त्यही हो, चरा हन्टिङको लागि मैले नयाँ टर्च पनि किनेको छु, म फ्ल्याक्स हानिदिन्छु ल। त्यसको लागि मैले ग्याटिस पनि किनिसकेको छु, टक्कसँगले ग्याटिस, नयाँ ग्याटिसहरू टर्च होइन, टक्कसँगले होइन चरा हन्टिङ हान्नु पऱ्यो होइन, भिडियो चल्छ नि त, त्यही भएर। त्यही हो, अब एक दुईवटा ढुङ्गा टिप्ने म, तर त्यस्तो हान्नु पनि आउनु चाहिँ आउँदैन, र पनि कन्टेन्टकै लागि भयो नि होइन, एक दुईवटा यसो गएर ट्राई हान्नु परेन, यसो जाने। जाडो लास्टै छ क्या, त्यही पनि म चाहिँ उता जाँदैछु के हो भन्छ, चरा हान्नु त गइरहेको छु नि त। अनि अप्ठ्यारो ठाउँ हुन्छ, त्यस्तो ठाउँमा लडियो भने होइन पेनहरू कालै भइहाल्छ नि त, त्यही भएर मैले त्यस्तै लगाएको एकछिनको लागि होइन। अब टक्कसँगले चरा हानेर आइन्जेलसम्म म चाहिँ हाफ प्यान्ट लगाएर गइदिइरहेको छु। यो अब हेर्नु है त चराहरूलाई म कस्तो धुलो हान्छु, कालो पानी झार्दैछु नि।
साथीहरू एउटा चरा रहेछ ऊ त्यहाँ माथि, त्यहाँ कालो कालो छ एउटा चरा छ, त्यसलाई म हान्छु है त। साथीहरू चराहरू चाहिँ तिनवटा थिएछ होइन, तिनवटामा एउटालाई हानेको थिएँ तर लागेन होइन। म भन्दैछु त्यस्तो चरा राम्रो हान्नु आउँदैन। मैले गाटिसको बेडो बनाएको हेर्नु न, झन् यत्रो नै छ होइन। हात चाहिँ अलिक ठुलो छ नि त मेरो, हातभन्दा सानो बनाएको छु। त्यही भएर चराहरू पनि त्यस्तो छैन रहेछ, छन् चाहिँ छ तर अलिक चङ्खो रहेछ क्या। म छिटो पनि आएँ नि त आज, मम्मीहरू पनि उता जाने भनेको छ, त्यही भएर। तर मलाई आज लास्टै डर लागिरहेछ क्या।
किन आफै भित्रकै त्यस्तो फिल भइरहेछ क्या। अहिले माथि मान्छे एउटा रोइरहेको जस्तो छ, पुरै सुनिरहेको क्या, रुको जस्तो सुनिरहेको छ। लास्टै ओभर डर लागिरहेको छ क्या मलाई चाहिँ। अस्ति पनि एकचोटि जाँदै जाँदाखेरि मलाई यस्तो नमिठो तर्साएको छ कि है, ओभर क्या मलाई त्यो सम्झिनु बित्तिकै डर मात्र लाग्छ। त्यही हो, छिटो छिटो बाँधेर म चाहिँ घर गइहाल्छु। त्यहाँदेखि अरू म चाहिँ यस्तो यस्तो हुन्छ मैले चाहिँ हाइनेक लगाएर आएको क्या, कुचोबारी बबाल छ क्या। यस्तो छ धानबारी, यहाँ गोठ छ। त्यही हो, टक्कसँगले मेरो फोनको क्यामेरा धुम्म आइरहेको छ, त्यसको लागि सरी होइन। नेक्स्ट टाइम म्यानेज हानेर बनाउला। तर ऊ यहाँ चरा साथीहरू चरै जस्तो छ, होइन पो रहेछ। त्यो तिनवटा चराहरू एउटा पठाइयो। म त होइन चरा मार्ने तर्साउनेमा चाहिँ नम्बर वान पर्छु, जहिले आउँछु होइन चराहरू चाहिँ तर्साइ पठायो, मार्ने होइन, कन्टेन्ट भएन आयो। तर मलाई त्यस्तो मार्नु पनि जरुरी चाहिँ छैन, एउटा फिस्टा माऱ्यो भने नि कन्टेन्ट मेरो बनिहाल्छ, त्योभन्दा के खोज्नु होइन। यो अब धानहरू मासतिरको बाँडिसक्नु भएको रहेछ, र तलतिरको अब बाँध्नुपर्छ होइन। अब एक्जाम पनि आउनु आँटेको छ होइन, कहिले पो छ अरे हौ, 22 गतेदेखि होला सायद एक्जाम। चराहरू यतैतिर थिएछ, अनि यहाँ माथि हानेको थिएँ कि उडी गयो।
त्यही हो, 22 बजीदेखि एक्जाम छ। यो हाइनेक पनि कस्तो टाइट भइरहेको छ, टाइट टाइट,
तर तातो भइरहेछ किनकि मेरो यो 1 इयर्सको पोहोरको हो क्या मेरो हाइनेक, त्यही भएर सानो भएछ। बढेछु नि त म, अब
बढ्ने उमेर हो नि त। अझै मेरो टाइम छ, म 17 पुगेँ होइन, 17 पुग्न आँट्यो भनौँ न।
अब बढ्छु नि त म 18-19 वर्षदेखि
वा कति होला बढ्छु कि यत्रै हो। त्यही हो।
आयो। उनीहरू त चरै छैन रहेछ। त्यही हो साथीहरू, आज चाहिँ मैले चरा मारिनँ, अब नेक्स्ट टाइम बवाल गरी मार्नुपर्छ, धमाका मचाउनुपर्छ होइन। चराहरू नै छैन रहेछ आजभोलि, त्यस्तो तिनवटा मात्र थियो, छनु चाहिँ छ होला क्या अरू पनि, तर मलाई
डर लाग्यो क्या, यहाँ मेरो काला आउला जस्तो लाग्यो। गयो म चाहिँ अब गाउँमा रमाइलो गर्नुको लागि इन्जोय होइन, यसो टाइम पासको लागि तास खेल्नु जान्छु। तास कहिले खेलिन्छ क्या,
अनि त्यसको लागि म गाउँ जान्छु। त्यस्तो धेरै रुपियाँ त्यस्तोको महँगो पनि खेल्दैन नि त हामी,
सस्तै सस्तै खेल्छौँ, गयो खेल्यो होइन आयो, 60 रुपियाँ 100 रुपियाँ त्यस्तै खेल्छौँ।
अम्मो साथीहरू के थियो त्यत्रो चरा, म बिग बर्ड ठुलो चरा थियो यार, अरूहरू छैन कसम भनेको यार, कत्रो चरा हो। ओहो ओ माको टुरुलो, चराहरू त छन् चाहिँ छ रहेछ कि, तर होइन मैले देखिनँ। अब अर्को नेक्स्ट टाइम मार्छु। यो जुनी यस्तै भयो, अर्को जुनी हेरौँला। यो दिन यस्तै भयो, यो रात यस्तै भयो, अर्को रात हेरौँला। पख मेरो दाइ लिएर आउँछु भन।
अर्कोचोटि आउँदाखेरि चाहिँ म दाइसँग आउँछु,
होइन दाइले राम्रो हान्नुहुन्छ नि त, मेरो कन्टेन्ट पनि बन्छ होइन, टाइम पास पनि हुन्छ। त्यही हो, यो बाँसघारीहरू चाहिँ हाम्रै हो, त्यसमा चाहिँ डर छैन। मधेसतिर चाहिँ अरूको यो बाँसघारीतिर हान्दाखेरि अलिक कराउँछ क्या, अनि त्यही भएर यो चाहिँ बाँसघारीमा डर मान्नु पर्दैन, किनकि यो बाँसघारीहरू हाम्रै हो नि त। यहाँ चाहिँ तल छ, तल पनि तलसम्म छ बाँसघारी, तल चाहिँ दुई झ्याङ छ, अनि त्यसको तलतिर चाहिँ छ क्या अलिक बाँसघारी भनेको। त्यही हो,
त्यस्तो केही छैन होइन। लाइट
पुरै मेरो फोनको फ्ल्यास गयो,
किनकि मेरो 15% पुग्यो।
अघि म कति 10%मा घर पुगेको थिएँ, अनि फेरि चार्ज लगाएर कति 3-4 मिनट लगाएको थिएँ, 17% भएको थियो। 17%देखि 50% डाउन भइसकेको छ, 15% क्रस भएर डाउन भइसकेको छ, केही छैन। त्यही हो, टक्कसँगले यहाँ चाहिँ हाम्रो खबार हो। यहाँ टक्कसँगले हामीले योचोटि धान यहाँ पछार्नु पर्ने हुन्छ। सिलाबा फ्लाक्स हाल्नु भने त्यही हो। यहाँ टक्कसँगले यत्रो छ खबार, बवाल बनाउने हो। खबार पनि भइसकेको छ।
अनि टक्कसँगले यो खबरमा चाहिँ हामी चाहिँ तलतिर मधेसतिर चाहिँ होइन कस्तो भने थ्रेसर लगाउँछ, हाम्रो धेरै जस्तो थ्रेसर पनि आउँदै आउनु त आउँछ कि, हाम्रो चाहिँ यसपालि बाटो बिग्रेको छ क्या, प्रायः जस्तो हामी थ्रेसर पनि लगाउँदैनौँ क्या, हामी पछार्छौँ होइन, साथीभाइहरू एक दुईजना बोलाउँछौँ पछार्छौँ, ए गीत गाउँदै गीत गाउँदै पछारिन्छ होइन, सकिहालिन्छ, त्यसमा केही छैन त्यस्तो। टक्कसँगले म चाहिँ घर पनि पुगेको छु। यतापट्टि पनि छ एउटा बाँसको बोट, ठुलो बाउको बोट छ, तामाको बोट भन्छ हौ, त्यसको तामा बामो पनि खाइन्छ, त्यसको बोट छ, त्यहाँ गएर टक्कसँगले हान्नुपर्छ। यहीँ माछा खाडी पनि छ, तर सफा गरेको छैन है, यहाँनिर छ, अझै तल योभन्दा सानो छ, स्मल होइन। तर म त चरा हान्नु गएको अरे होइन, हल्लासँगले पुरै डरले क्या, मेरो पेन पनि झरी गइरहेको छ यार, बेल्ट नलगाइ गएको, यो पनि दाईको भिडियो अलिक गइदिएको नि त, एकछिन त हो भनेर। यहाँ छ साथीहरू बोट, ए त्यो ठुलो चरा हुनु नि, पक्का हानिरहेको छु नजिकमा भने त म त्यसका बाजे टाउको चुडिन्जेल हान्छु नि त। ओइ यो चरा धेरै छैन त गाइज, गाइज चरा त छैन त गाइज, अहिले गाइज चरै छैन त साँच्चीकै यार। म त्यतिकै दुःख मात्र पाएँ हौ, र भने म कन्डेन्सर लगाउँछु, धेरै दिन भएको छ नलगाएको, थम्बनेल सम्नेल मिलाएर लगाइदिइहाल्छु। भोलि चाहिँ नेक्स्ट डे चाहिँ जसो भयो नि नेक्स्ट डे चाहिँ चरा मार्नै पर्छ। त्यही हो, कुत्ता के भी दिन आएगा होइन, मेरो पनि दिन आउँछ होला नि त। टक्कसँगले गाउँ यसो उपरतिर छ पुरै गाउँ होइन, यत्रो सामलिङ गाउँ छ, कता हौ बाटो पनि। त्यही हो साथीहरू, सही हो सही हो। आजको लागि साथीहरू मेरो यो होइन छोटो मिठो कन्टेन्टमा आज त्यहाँदेखि म बिदा हुन चाहन्छु। यो चाहिँ बोकोटे हो, ज्याम्बिर, अनि ज्याम्बिर होइन बोकोटे हो। माथि हाम्रो माथि ज्याम्बिरेमा चाहिँ हाम्रो ज्याम्बिरको बोट पनि छ क्या, बवाल हुन्छ, लास्टै अमिलो हुन्छ क्या त्यो चाहिँ। त्यो भएर साथीहरू आजको लागि मेरो छोटो मिठो कन्टेन्ट स्विट हेरिदिनु भएको होला, तपाईँलाई धन्यवाद। यस कोला पत्तै बिनाको कोला। त्यो साथीहरू आजको लागि यति नै। नेक्स्ट टाइम तपाईँहरूलाई म भेट्छु, next day, new day, next day.